नमस्ते। ल, आज एउटा एकदमै चलेको नेपाली लोककथाको चिरफार गरौँ है। कथा एउटा सानो खरायोको, जसले आफूभन्दा कैयौँ गुणा शक्तिशाली शत्रुलाई आफ्नो बुद्धिले हराउँछ। तर कहिले सोच्नुभएको छ, यो कथा किन यति यादगार छ? आउनुहोस्, यसमा लुकेको चलाखी र कथा भन्ने तरिकालाई एकदमै गहिराईमा गएर हेरौँ।
अब कथामा छिर्नु अगाडि यसको मुख्य द्वन्द्व के हो त्यो बुझिहालौँ। एकातिर छ हाम्रो सानो खरायो, हेर्दा कमजोर तर दिमागले एकदमै तेज। अनि अर्कोतिर छ त्यो ठूलो स्याल, जिउले त बलियो छ तर उसको सबैभन्दा ठूलो कमजोरी हो उसको लोभ। रमाइलो कुरा के छ भने यही दुई पात्रको फरकपनले नै पुरै कथालाई अगाडि बढाउँछ।
ल, अब कथाको पहिलो भाग सुरु गरौँ, खरायो र स्यालको भेट। यहीँबाट त हो नि सबै कुरा सुरु हुने।
सोच्नुहोस् त, एउटा सानो खरायो आफ्नो सुरमा हिँडिरहेको छ अनि अचानक उसको अगाडि आइपुग्छ एउटा स्याल। अनि स्यालले के गर्छ? सिधै आफ्नो धाक देखाउँछ, धम्की दिन्छ, अब त मेरो खाजा होस्। सुरुमा हेर्दा त खेल सकियो जस्तै लाग्छ होइन? पावर पुरै स्यालको हातमा छ।
तर यहाँ आउँछ कथाको सबैभन्दा रमाइलो मोड। खरायोले जे जवाफ दिन्छ त्यसले स्याललाई मात्र होइन, हामीलाई पनि के भन्यो यसले जस्तो बनाइदिन्छ। डराउनुको साटो उल्टै भन्छ, लौ त राम्रै भयो, छिटो खानुस् न त। हो, यही एउटा जवाफले कथाको पुरै दिशा बदलिदिन्छ। अब हाम्रो मनमा पनि प्रश्न उठ्छ, किन?
अब स्यालको दिमागमा खैलाबैला मच्चिन्छ। हँ, यो खरायो किन मर्न खोजिरहेको छ? देख्नुभयो, यही हो खरायोको पहिलो चाल। उसले सफलतापूर्वक स्यालको दिमागमा शङ्काको बिउ रोपिसक्यो।
ल, अब कथाको दोस्रो भागमा जाउँ, खरायोको त्यो अनौठो अनुरोध। अब यहाँबाट टेन्सन बिस्तारै बढ्दै जान्छ, किनकि खरायोले आफ्नो जाल बुन्न सुरु गर्छ।
अब हेर्नुहोस्, स्याल बिस्तारै जालमा पर्दैछ। ऊ अब सिकारी रहेन, ऊ त एक किसिमले जासुस जस्तै भयो, अनुसन्धान गर्न थाल्यो। यो खरायोको पहिलो साइकोलोजिकल भिक्टरी हो। उसले स्यालको ध्यान खानेबाट हटाएर किन भन्ने प्रश्नमा लगेर अड्काइदियो।
अनि खरायोले सुरु गर्छ आफ्नो मनगढन्ते कथा। उसले आफूलाई कस्तो देखाउँछ भने घरमा कसैले माया नगर्ने एकदमै दुखी प्राणी। यो सुनेर स्याललाई झन जान्न मन लाग्छ, ए कुरो के रहेछ त?
खरायोको झुटको कमाल केमा छ थाहा छ? डिटेल्समा। उसले यत्तिकै परिवार छ भन्दैन। ऊ भन्छ, मेरो काका काकी हुनुहुन्छ, 3जना भाइ बहिनी छन्, आमा त बित्नुभयो। यस्तो स्पेसिफिक कुराले उसको झुटलाई पत्यारिलो बनाउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, स्यालको लोभलाई जगाउनको लागि एउटा ठूलो भोजको चित्र खडा गरिदिन्छ।
ल, अब कथाको तेस्रो खण्डमा आइपुग्यौँ। अब यहाँ देखिन्छ स्यालको सबैभन्दा ठूलो कमजोरी, उसको लोभ कसरी बाहिर आउँछ।
अब स्याल मनमा नै सोच्न थाल्छ, यो एउटा फुच्चे खरायो खाएर के हुनु, बरु यसको घरै गएर सबैलाई सखा पार्नु पर्यो। देख्नुभयो उसको लोभ, एउटा सानो खाजाले पुगेन, उसलाई त पुरै भोज चाहियो र यही लोभ नै उसको लागि काल बन्छ।
खरायोले स्यालको यही कमजोरी समात्छ। उसले तुरुन्तै एउटा डिल अगाडि सार्छ। ठिक छ, म देखाइदिन्छु, तर एउटा शर्तमा, मलाई मार्न पाइँदैन। अब त्यो ठूलो भोजको सपनामा डुबेको स्यालले के सोच्छ र? हुन्छ हुन्छ भनिहाल्छ। र बस, खेलको कन्ट्रोल अब खरायोको हातमा आयो।
ल, अब कथाको क्लाइम्याक्स, चौथो खण्ड, त्यो घातक झोलाको रहस्य। अब खरायोले आफ्नो जाललाई रियल वर्ल्डमा बिछ्याउँछ, तर त्यसलाई एउटा ठूलो प्राइज जस्तो देखाएर।
खरायोले एउटा रुखमा झुन्डिरहेको अरिङ्गालको गोलो देखाउँछ। तर हेर्नुहोस् है, उसले अरिङ्गालको गोलो भन्दैन, उसले भन्छ सबै त्यही झोलामा छन्। यो झोला शब्दको प्रयोग कति बाठो, यसले नै स्याललाई पुरै भ्रममा पार्छ।
अब स्यालले के देख्छ? उसले अरिङ्गालको गोलो देख्दैन, उसले देख्छ खरायोको परिवारले भरिएको एउटा झोला, एउटा ठूलो भोज। उसको लोभले उसको आँखामा पट्टी बाँधिदिएको छ। उसले खतरालाई पुरस्कार देखिरहेको छ।
र अब पालो आयो अन्तिम खण्डको, बुद्धिको जित। यहाँ कथाले आफ्नो निष्कर्ष पाउँछ, जहाँ बल होइन बुद्धिले जित्छ।
अब के हुन्छ? लोभले अन्धो भएको स्यालले एउटा बाँस टिप्छ र हानिदिन्छ त्यो गोलोमा। अनि रिसले चुर भएका अरिङ्गालहरू निस्किन्छन् र स्याललाई टोक्न थाल्छन्। र अन्तमा स्यालको त्यहीँ अन्त्य हुन्छ। उसलाई अरिङ्गालले मारेको होइन, उसलाई मारेको त उसकै लोभ र मूर्खताले हो।
एकातिर स्यालको यस्तो दर्दनाक अन्त्य भइरहेको छ, अर्कोतिर हाम्रो सानो खरायो के गर्दैछ? ऊ झाडीमा नाचिरहेको छ। यो सिनले देखाउँछ कसरी पासा पल्ट्यो। जो कथाको सुरुमा शिकार थियो, ऊ अहिले विजेता बनेर उत्सव मनाइरहेको छ।
त्यसो भए यो कथाको मूल सन्देश के हो त? यो हो ठुलो बुद्धिको शक्ति। मतलब दिमाग, स्ट्राटेजी र चालाकीले ठूलोभन्दा ठूलो शारीरिक बललाई पनि हराउन सक्छ। यो कथा त त्यसको एउटा उत्कृष्ट उदाहरण नै हो। र जाँदा जाँदै एउटा प्रश्न छोडेर जाँदैछु। सोच्नुहोस् त, हाम्रो जीवनमा यस्तो अरू कुन कुन अवस्था आउँछ जहाँ बलले होइन, बुद्धिले काम गर्छ? यो कथाको सिकाइलाई हामीले अरू कहाँ कहाँ प्रयोग गर्न सक्छौँ होला? एकपटक विचार गर्नुहोला है।